हेलो एभ्रिवान, टाइस्तीले सबैजनालाई। हामी चाहिँ आज बेलुका वाक जाँदैछौँ। वाक भन्दा आज सन्डे हो, छुट्टी हो, हामी वाक जाँदैछौँ। हामी यहाँबाट केही किनेर लाने कुरो हुँदैछ, हामी के लान्छु। ओके, तपाईँ इन्जोय गर्नु होला मेरो भ्लगमा। अब यहाँबाट केही किनेर लाने कोसिस गर्दैछ हामीहरू चाहिँ।
कुन चाहिँ ल?
कुन चाहिँ
चोइस गर है, आफ्नो आफ्नो के खाने
अब आउनु केही किनेर है सोसो यहाँहरूलाई त दिँदा म चाहिँ किनेको।
यो चोइस है।
I want buy this one. म चाहिँ किन्छु, म यो किन्छु लाने भने चाहिँ हामी यस्तो किन्न लाँदैछ। सो हेरौँ के लानु भने कसो लानु भने तपाईँहरूलाई म देखाउन चाहन्छु। केही चुज गर्नु भने आफ्नो चुज गर्नु भने छ। अन्त यो पनि रहेछ त। कफी हो, कफी
सुम सुकिन ढिगरा दिमाग के
लाने भने चाहिँ केटाहरू सबै। अन्त अनि के लाने अर्को, के लाने अर्को, के लाने अर्को, के लाने अर्को, के लाने?
अनि भइस
ए त्यो होला आजलाई। यहाँ को को लाने?
कफी फ्रिजला यो रे ल कफी।
कफी ल भित्र ल अझै हुनुपर्ने ल खसी ल कतिवटा?
6 6
सिक्स मोर ल।
6 ओन्ली
सिक्स पिस ल। 1 2 3 4 5 6।
लाइन।
ती फस्यो। 6 पियर छिन्नु अनि बाँकी छ।
के हामी यहाँबाट किन्छौँ।
यो दुई यो रहेछ नि त, तिनवटा हेर, तिनवटा यो बोक्न
ओके, यस्तो रहेछ यहाँ दोकान हो। अब कहाँ जानु के गर्ने रहेछ हेरौँ। म चाहिँ किन्छु ल, दामी छ। यो फ्रिजमा चल्नु दामी हुन्छ नि है, यो फ्रिजमा चल्नु दामी हुन्छ नि। यो मनपर्छ पर्दैन
ठिकै छ।
यो
मन पर्ने नपर्ने के छ अब लग्यो भने पिउनु के रहेछ।
होइन, अर्को बोक्नु बोकाउनु हामी के छ।
ए हुन्छ हुन्छ।
अहिलेसम्म गयो म
ओके, हामी चाहिँ किन्छु अनि जान्छु नि त।
ल कति 6 लाख अनि जाने दियोस्।
हाम्रो यहाँ अहिले ल्याउनु भएको छ यस्तोहरू। ओके
बिहान सुती भएको
ओके, हामी चाहिँ दोकानबाट पनि निस्किसक्यौँ किनेर पनि। अब हामी कहाँ जानु भने के गर्नु भने कसो थाहा भने हामीले बाटो बाटो हिँड्दैछ। हामी चाहिँ अलिक मैले बाटोमा नखिच्ने कारण के भन्दा अघि बाटो चाहिँ पुरा यताउता भएको थियो हो, किन ध्यान पाएन। सो आज चाहिँ हामी छुट्टीको दिनमा चाहिँ यस्तो साथीभाइसँग केही ग्रुपमा मजाले वाक जाउँ भनेर। अनि विशेष गरी यो अघि सामान किनेको जति किनेको थियो त्यो स्पोन्सर बाई चाहिँ टासी दोर्जे रहेछ। टासी दोर्जे धेरै धेरै thank you, हामीलाई यस्तो तपाईँहरूले केही खानुलाई चाहिँ पैसा पठाएको रहेछ, खुसी लाग्यो। साथीभाइ यति चाहिँ हुनु पऱ्यो नि। टासी दोर्जे thank you very much and I wish you best of your future होइन, राम्रो होस् भविष्यमा, उन्नति भएर जाओस्। म यही कामना गर्न चाहन्छु, शुभकामना गर्न चाहन्छु। अनि दीर्घायु र स्वस्थ शरीर पनि एकदम स्वस्थ रहिरहोस् सधैँभरि, बिरामी नभइकन वादाहरू नभइकन सफलता आफ्नो बाटोमा चाहिँ र आफ्नो काममा चाहिँ एकदम सफल होस् भन्न चाहन्छु र यहाँबाट शुभकामना चाहन्छु। सो हामीले यहाँ यस्तो किनिसक्यो, हामीले किनिसक्यो है। Thank you Tashi Dorje, thank you, thank you, thank you.
Thank you Chinta जस्तो हो, thank you.
अनि तपाईँको एकदम बाटो मार्ग काम सबै शुभ यात्राको साथमा शुभकामना व्यक्त गर्न चाहन्छु। हामी चाहिँ तपाईँहरूले पठाएको पैसाले इन्जोय गर्दछौँ, अनि तपाईँ पनि इन्जोय गर्नु होला भिडियो हेरेर। अनि तपाईँ आफै किनेर खाइदिनु होला होइन।
हो
हामीले भोलि चाहिँ पठाउन सकेन, पैसा कमाउनु गएको तपाईँ है। Thank you Tashi Dorje, हामी खुसी सो। हामी अहिले एकछिनपछि अब खाने पनि देखाउँछु। टासी दोर्जे तर थुक नहाल्ने नै खाने टाइममा चाहिँ। ओके, के भन्नु छ टासी दोर्जे?
छैन अब thank you मात्रै, thank you मात्रै।
छैन, अब thank you मात्रै हो।
अब ज्यादा भन्नु हुँदैन कि फेरि धेरै सुन्छ, फेरि यसले सुन्ने मन थियो भने त्यहाँ काम गर्नु टाइम पाउँदैन नि, त्यही हो नि।
ओके, सही कुरा हो।
अब विदेशमा भएको मान्छेहरू चाहिँ टाइम is money भन्छ नि।
ओ कसम सही यार, कसम।
अब हाम्रो यो आवाज, हाम्रो यो भाषा सुनेर कुरा सुनेर बस्यो भने टाइम पाउँदैन नि। अब धेरै भन्नु नचाहिने, अब कम्ती, अब thank you मात्रै, त्यतिले काफी हुन्छ योले, बस त्यति हो।
कसम राम्रो। सर्ट एन्ड स्विट है। ल thank you. So अहिले हामी चाहिँ कहाँ आइपुग्यो भने चाहिँ जुन चाहिँ हाम्रो रिङ्कु टुकु गुरुजीको ध्यान साधना गर्ने पवित्र स्थल गुम्बामा आइपुगेको छ। सो म चाहिँ पहिलोचोटि हो यो ठाउँमा चाहिँ यस्तो ठाउँ छ भनेर चाहिँ सुनेको थिएँ, तर कुन चाहिँ ठाउँ हो कहाँ थियो मलाई थाहा थिएन। जुन आज मैले फर्स्ट टाइम देख्यो, एकदम खुसी लाग्यो। हाम्रो रिङ्गु टुल्कु रिम्पोछेको ध्यान साधना गर्ने केन्द्र चाहिँ यहाँ रहेछ। म तपाईँलाई देखाउन चाहन्छु। एकदम जग्गा एकदम शान्ति, हल्ला छैन रहेछ, खुसी लाग्यो, एकदम मजा लाग्यो। यस्तो ठाउँ छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँ हामी साथीभाइहरूसँग हामीले यहाँ जुन चाहिँ रिङ्गु टुल्कुको ध्यान साधन गर्ने जग्गा अथवा केन्द्र चाहिँ यहाँ रहेछ। म तपाईँलाई देखाउँछु। त्यो हो जुन चाहिँ।
त्यहाँबाट अब यो सकेर फेरि जानुपर्छ यहाँबाट उता मुजी छ।
अनि त्यसै गरी हाम्रो यहाँबाट एकदम गान्तोक पनि एकदम भ्यू चङ्मा सफा, एकदम क्लियर है, शुद्ध तले देख्दैछ, एकदम केही फरक नभयो। आमा जग्गा राम्रो रहेछ, एकदम खुसी लाग्यो। यस्तो रहेछ जग्गा। तपाईँहरू भेट यहाँ आउन सक्नुहुन्छ। अनि यहाँ आएर तपाईँहरू कहिले ध्यान साधना गरे एकदम राम्रो हुन्छ यसरी। सो हामी साथीभाइ हामी चाहिँ यस्तो वर्क लाग्यो थियो। म चाहिँ पहिलोचोटि आएको यो ठाउँमा, यस्तो छ भने फर्स्ट सुनेको थिएन, त्यो खुसी लाग्यो आज। झन्डै लड्यो यार, एकदम राम्रो रहेछ ध्यान साधना गर्ने जग्गा, एकदम पिस रहेछ। भ्यूहरू पनि एकदम सुन्दरता देख्नेछ। वरि गान्तोक, परि जङ्गलै जङ्गल। सो यस्तो हाम्रो ध्यान साधना गर्ने भने यस्तो जग्गा हो, हल्ला डिस्टर्ब नभएको, क्राउड नभएको यस्तो जग्गामा ध्यान साधना गर्ने तपाईँको दिमागलाई पनि फ्रेस बनाउँछ। फ्रेस भएपछि तपाईँको दिमागलाई चाहिँ पोजिटिभ एनर्जी बढाउँछ। त्यो हामी चाहिँ यस्तो सकेसम्म हाम्रो चाहिँ यसो ध्यान साधना गर्ने जग्गा हामी यस्तो हुनुपर्छ। एकदम म त पहिलोचोटि आएको, एकदम खुसी लाग्यो। अब म यहाँ चाहिँ आएर अब म तपाईँहरूलाई चाहिँ के प्रदान गर्छु, जुन चाहिँ हाम्रो तेम्टेल निङमाको त मिलारेपाको दोहा, तपाईँले म यहाँ आएर चाहिँ म त्यो साधना गर्न चाहन्छु। सो हसै म भयङ्कर खतरा चाहिँ होइन, तैपनि म त्यो जुन चाहिँ मिलारेपाको दोहाको साधना साथले चाहिँ सबै प्राणीहरूलाई चाहिँ हितको लागि चाहिँ कल्याण होस् सोच लिएर चाहिँ म अहिले एकछिनमा गर्छु। सो आज तपाईँलाई एकछिनमा देखाउन चाहन्छु। ओके साथीभाइ, हामी चाहिँ यहाँबाट तल जानु काम पऱ्यो, तल जानु पऱ्यो, तल जानुपर्ने भयो, किन तल एकदम त्योभन्दा नजिक हुन्छ, सबैलाई सजिलो हुन्छ। म तपाईँलाई नजिक नजिक आएर देखाउन चाहन्छु। एकदम जग्गा मलाई एकदम सही लाग्यो, सुनसान, आनन्द हुँदैछ, माइन्डलाई फ्रेस हुने, वरिपरि हरियाली जङ्गल, यसो बिचमा एकदम हाम्रो धर्म साधना अथवा ध्यान साधन गर्ने जग्गा चाहिँ एकदम यस्तो रहेछ। एकदम वरिपरि परि चाहिँ एकदम गान्तोक हो, उता चाहिँ गान्तोक हो, तपाईँले देख्न सक्नुहुन्छ। अनि एकदम पवित्र जग्गा रहेछ, एकदम खुसी लाग्यो। जिमेल जे बन्द्रु जेल सौन्दे, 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 जिमेल जे बन्द्रु जेल सौन्दे। ओम गुरु धर्म मति हो हो गुरु हस बचराय हुँ, ओम गुरु पुण्य रत्न हो कर्म पाखेनु। लामा मिला रेबे कोबङ थोब्र ग्युजी, लामा मिला रेबा कोबङ थोब्र ग्युजी, लामा मिला रेबा कोबङ थोब्र ग्युजी। हामी चाहिँ खाँदैछ, हामी चाहिँ टस्टर चाहिँ तपाईँले दिएको पैसाले हामी यहाँ आएर नेस क्याफे हामी साथीभाइहरूसँग खानेवाला पनि छ।
टेन्सनगा I डबा बगा I डबा तक्चु हमला I डबा तबा सुमो हमला गेला बक्चा लमजङ बिन्जे पै हमला साचुगा उतर जाना लमगा उता जाना
हामी यहाँ पोर्दैछ, यहाँ सुरु छ, यहाँ पनि एकजना छ। या
हो या
उन्दै जाना नि इन्ची मिन्ची गेला बो चुजा
टस्टर चाहिँ के भन्,
ट्रस्ट जिन्जे सेम्पल थुजी से भन्नुपर्छ।
गिनी जिनी के मावा आने के होला गेला छाइपो माङ्छो ओतके लाई माङ्छो जाने के होला ता चोरा लास्का हिपी छास छास मुमा हङ्गिले
के भाषा बोले बोले मलाई बुझ्न छैन, सरी। कुचेरिङ ओके। त्यो मारे त टस्टर चाहिँ थुचे चाहिँ लाग्यो।
लास्का तक हङ्गिले दाङनेला गेला लेबे हङ्गिले दाङनेला पेछाबु लम्बा न्यामलिनबु आवा
सरी, मैले भाषा बुझेन हौ, भाषा बुझेन
हो ल सर सर यस्तो
लेङ्गाबु हिक्पा थाबु न्यामलिन आखान सुङो गिनेला ओ तका जब रोका जब सो मोबाइल के मबुना आने के होला इन्टेलिजेन्ट आर्टिफिसियल।
मैले भाषा बुझेन, यताको भाषा बुझेन। अब राख्छु ल, तपाईँलाई पनि बोरिङ हुन्छ भने के बोल्छ बोल्छ। अब चाहिँ हामी यहाँबाट लाग्नुपर्ने फेरि अर्को ठाउँमा, एकदम जग्गा अर्को ठाउँमा जानुपर्ने छ। अब यहाँबाट हामी उता टाढो जानुपर्ने छ। यो कस्तो हुन्छ म तपाईँलाई देखाउन चाहन्छु। म पनि फर्स्ट टाइम आएको, एकदम खुसी लाग्यो।
यहाँ आएर एकछिन हामी
ए
पूजापाठ पनि गऱ्यो, तपाईँहरूलाई त्यसो देखाउन सकेन, त्यस खाएको मात्रै देखाएँ, सरी त्यसको लागि चाहिँ। अब यहाँ फेरि फोनमा छ, किन हाम्रो किताबहरू अहिले जम्मा बुकहरू चाहिँ फोनमा पुगिरहेको हुन्छ नि, त्यसलाई फोन हेर्नु पऱ्यो, क्यामेरा कहाँ खिच्ने, त्यसलाई अलिकति साह्रो भएर चाहिँ हामी चाहिँ तपाईँलाई देखाउन सकेन। त्यो चाहिँ हामीले के पूजापाठ गरेको चाहिँ। अन्त त्यसैले हामी चाहिँ यहाँबाट फेरि अर्को ठाउँ जानेवाला पनि छु। अब कहाँ लाने रहेछ मेरो साथीहरूले, एकदम मजा रहेछ यार, एकदम नवाकिबु यार, एकदम यस्तो नि,
भन्छ त त्यहाँदेखि।
आमामामा यस्तो बल रहेछ यार। ब्युटिफुल। सो भित्र चाहिँ कस्तो छ कि है याद भएन, भित्र जान पाउँदैन होला है। नाङ्लो डोस छ मरा दे चित्तहरू हो जस्तै है। एकछिन हेर्नु जाउँ न, तपाईँहरूलाई देखाउँछु ल। तर बसाउनु छैन होला मेरो भित्र, ताला लाग्यो होला, कोही त बस्दैन रहेछ। अन्त त पछि आएर भविष्यमा एकदम राम्रो होस् त्यो सोच्छु म चाहिँ। ए ताला लाग्यो रहेछ, ताला लाग्यो रहेछ। ए के भयो सजे सजे के भयो सजे के भयो येना सेम राङसिङ के भयो छाडो कि त न, एकदम ठाउँ एकदम सुन्दर त छ भने मन यत्तिकै खुसी भएर आउँदछ हौ। एउटा ठाउँलाई पनि भर पर्दछ है। यस्तो रहेछ। के हामी चाहिँ अब लाग्दैछ माथि फेरि उकालो, फेरि अर्को ठाउँ जानुपर्ने हुन्छ। म तपाईँलाई देखाउन चाहन्छु। अब यतिसम्म लास्टसम्म निम्सम्म हेरिदिनु होला। ए जुगा आएछ, जुगा जुगा, अबै जुगा पो हुँदैछ। आमामामा, हाम्रो यो सिक्किमको राजधानी गान्तोक। वा हेर्दा यस्तो छ जग्गा त यस्तो दामी रहेछ। वरिपरि हामी यस्तो यो बाटो हुँदै घुम्दै घुम्दै आएको। हामी यहाँबाट जानुपर्ने हुन्छ। यहाँ तिनीहरू एक दुई गरेर रहेछ बस्ती रहेछ यहाँ पनि, एकदम मजाको रहेछ गान्तोक। यहाँ पनि एउटा बस्ती रहेछ, रमाइलो रहेछ। अब यहाँबाट कहाँ पुग्नुपर्ने के हो मलाई पनि के थाहा छैन। अब साथीभाइ पहिला आएको रहेछ, अन्त म चाहिँ पहिलाचोटि आएको यता, हेरौँ अन्त देखाउँछु। सो अहिले हामी चाहिँ यो बस्तीको नाम चाहिँ थाहा भएन, तैपनि एकदम मजाको रहेछ, एकदम यो बस्ती पनि एकदम ब्युटिफुल सुन्दर रहेछ। अब हामी यहाँबाट जानुपर्ने हुन्छ, कहाँ हो यो बस्ती पनि एकदम रमाइलो रहेछ यार। अहिले हामी अर्कै ठाउँमा आइपुगेको थियो, बस्ती मजाको रहेछ, तल मुनि गुम्बा रहेछ, बस्ती गजब रहेछ, गजबको जग्गा रहेछ। के आउँदैछ उताबाट। आमा आमा आमा, यो ठाउँको नाम के हो आमा? यो ठाउँको नाम तिङबेम? ए तिङबेम रे जग्गाको नाम चाहिँ। ओके, दिङबेम भन्ने जग्गामा आइपुगेको छ हामी। अच्छा यो बाटो रहेछ नि यार, अहिले याद भयो मलाई। हामी आएर आउने जाएर आउने बाटो नै रहेछ नि, तर ठाउँको नाम चाहिँ थाहा भएन। तर यताबाट चाहिँ राङ्गा गुम्बा पुग्छ, सुर्माङ गुम्बा, लिङदुम पुग्छ। अब यताबाट चाहिँ हामी रुम्ती जानुपर्ने हुन्छ। सो हामी चाहिँ यो बाटोबाट आएको, यो बाटोबाट होइन। यो ठाउँको नाम चाहिँ के हो मलाई याद भएन, तर हामी आउने जाने आगमगमन गर्ने बाटो नै रहेछ, तर हामीलाई थाहा नभएर चाहिँ ठाउँको नाम चाहिँ थाहा नभएर चाहिँ यो रहेछ। हामी नयाँ नयाँ बाटो आएको कारणले चाहिँ हामी थाहा भएन। सो हो हामी चाहिँ यहाँबाट चाहिँ सिधै जाँदै साजुङ पुग्छ, साजुङबाट हामी रुम्तेक पुग्नुपर्छ। हेरौँ कति घन्टा पुग्नेछ, हेरौँ, तपाईँहरूलाई म देखाउन चाहन्छु। ओके। हामीलाई रे बा दम्चे छग्या छेम्बो लोमा थाम्चे चामा जुम्बा कवा साङसो लामा मिला रे बा धम्चे छक्या छेम्बो लोमा थाम्चे चामा जुम्बा कावा साङसो। ओके, हामी चाहिँ फाइनली चाहिँ साजुङमा आइपुगेको छ। सो हामी यहाँबाट आज त दिनभर टुर ट्राभल यहाँ मजाको भयो, एकदम मजाको भयो। कति राम्रो फुल यार, आमामा गुलाबी फुल, गुलाबी फुल हेर्नु त कस्तो मजाको गुलाबी फुल यार, आमा यति साह्रो दामी हो। सो हामी चाहिँ अब यहाँबाट फेरि हामी पैदल चल्दै हामी हिँड्दैछु। साजुङ आइपुगेको छ, साजुङबाट हामी फेरि उकालो चढ्नुपर्ने हुन्छ। ओके, टेक केयर हेर्नु। अब हामी देखाउँदै गर्छु तपाईँलाई, मजा आउँदैछ। आज दिनभर ट्राभल मजाको भयो यार।
हेलो के सो फाइनली चाहिँ हामी आइपुग्यो। यो जग्गा नाम के हो बिर्सेछ,
ग्राउन्ड
जग्गाको नाम हो, पाङको नाम चाहिँ बिर्सेन।
ग्राउन्ड
साजुङ हो, साजुङ ग्राउन्डमा आइपुगेछ। पहिला हामी यो ठाउँमा पुरा फुटबल खेलेको थियो, साथीभाइ थाकेर यहाँ बसिरहेछ। पछाडि छ साथीहरू थाकेर गो भएछ। आमा गरम पनि जोड गरम भयो। अब यहाँबाट हामी सर्टकट जानेवाला पनि छ, खास उताबाट पनि गइदिनुपर्छ, तर लङ वे पर्छ, यता त सर्ट वे पर्छ। यहाँ क्रिकेट त छ हान्ने त बब्बल हान्ने यार। ओके हामी जानुपर्ने हुन्छ यहाँबाट एकछिन आराम गरेर। अन्त कहाँबाट जानुपर्ने के हो हामी यता आज दिनभरि टुर चाहिँ मजाको भयो। पैदल यात्रा, जङ्गल road on the way in the jungle सबै गऱ्यो आज चाहिँ। Okay bye, see you. So sorry मैले पाएन। सो आज यहाँ चाहिँ फर्स्ट टाइम आएको यो ग्राउन्डमा नि, पहिले यो ठाउँमा चाहिँ मैले फुटबल खेलेको जस्तो लागेन। सो आज यहाँ चाहिँ भलिबल खेल्ने कार्यक्रम हुँदैछ, सबजना प्र्याक्टिस हुँदैछ। तपाईँले हेर्न सक्नुहुन्छ कोही आउँदैछ। त्यो मजाको रहेछ यो जग्गा यार। यहाँ चाहिँ एक राम्रो ग्राउन्ड बनाउनु पाए त राम्रो हुँदो रहेछ। सो हामी यस्तो जङ्गल आउँदा त यहाँ एकदम मैले धेरै रहेछ नि, खुसी कुरा हो। यसरी अहिलेको जेनेरेसन यसरी भेला हुने त एकदम गाह्रो पर्छ, तर यहाँ चाहिँ एकदम भेला हुनेछ। तपाईँले देख्न सक्नुहुन्छ। हामी चाहिँ फेरि लाग्नुपर्ने छ। ओके बाई बाई। मजा खेल्दैछ यहाँ, खेल्नेवाला रहेछ। अब खेल्नेवाला हुँदै ग्राउन्डहरू सब गर्दैछ, जस राम्रो रहेछ। अब यहाँबाट जङ्गल जाँदैछ हामी, जङ्गलबाट माथि सर्कट बाटो छ अरे, सर्कट बाटो खोज्दै जाँदैछ। ओके ओके हामी चाहिँ अहिले झिमझुङ आइपुगेछ। झिमझुङ स्यामरुन्जु गुम्बा यो के थाकेर हत्तु भएछ। आज दिनभरि हिँडेर गएर अनुहारहरू कस्तो थाकेछ आम्मा। नयाँ थाकेर थाकेछ है अनुहार त।
नगरे नगर भन्ने
खोइ साथीहरू आयो नि त, यहाँनिर दुईजना थाकेर
आया
सबजना थाकेर छ, म मात्र होला नि त। एकजना त लाउँदैछ थाकेर नि त्यो। ए हत्तु भएछ धेरै। आयो ज्ञान यस्तो छ यहाँ। अब यहाँबाट माथि लाग्नुपर्ने छ हामी चाहिँ। के पसिना पुरा आएछ, जानुपर्ने छ। आज दिनभर टुर मजाको भयो, डर मजाको भयो, आज छुट्टी मजा बित्यो, आज मजा आयो। तपाईँहरूलाई कस्तो लाग्यो हामी यस्तो ट्राभल गरेँ, मजा आयो आएन? कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले, कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। अघि हामी यहाँबाट फेरि लाग्नुपर्छ हजुर, बहुत टाढा छ अझै पनि, साह्रो दुःख छ हजुर। जिन्दगी यात्रा भने यही चिजले बुझाउने छ नि त। ओके दुई दुईजना बस्ने अब यार केटा। फाइनल चाहिँ आइपुग्यो हामी, फाइनली चाहिँ हामी यहाँ आइपुग्यो। ओके ए त्यो दिगाउनु दिगा चाहिँ यहाँ चाहिँ दिगाउनु they त त्यस आराम
त्यस के रहेछ?
तस्केर छ भने ओके। आमामा यसरी बस्नुपर्ने छ लास्ट फाइनली चाहिँ। त्यहाँ चाहिँ कहाँ बसिरहेको छ नि त त्यो ल केटा लाग्ने छैन आएस यहाँ।
एबर
ओके यहाँ बस्ने तरिका केटा बस्ने तरिका उपर चाहिँ गरमले टुट रहेछ। आधा दिनु न बिचरा उहाँबाट,
प्लिज मेरो नगर्दै भन्नुहोस् न, तपाईँहरू के लिनुहुन्छ?
मैले मिन्टीहरू मिन्टी
मैले खाँदैन होला हौ।
मिल्क टी?
छ।
हजुर छ त, कतिवटा गरिदिउँ होला मिल्क टी?
मिन्टी वाउ टेस्टी छ। यो चाहिँ हामी चाहिँ दिनभरि हिँडेर थाकित मेट्नुलाई चाहिँ हामी मिन्ट टी खाएको, हामी पिउनुपर्छ अरे। अनि गर्मीमा पनि एकदम फाइदा हुन्छ अरे भन्ने कुरा सुनेको थियो।
मलाई चाहिँ एक्चुअली थाहा छैन यसले के फाइदा हुन्छ भने, मलाई भर्खर साथीले भनेको थियो मेथीको चिसो हुन्छ भने खानुहुन्छ र अन्त फाइदा हुन्छ, राम्रो हुन्छ भन्ने कुरा थियो। सो let's चाहिँ कस्तो फाइदा हुन्छ हुँदैन हेरौँ। मिठो त मिठो रहेछ, ठिकै छ, खुसी लाग्यो। अब हामी यहाँबाट यो खाइसके फेरि लाग्नुपर्छ अब फेरि माथि। जो यहाँ अन्त गर्न चाहन्छु। साह्रै हिँड्यो, खुट्टा पनि दुख्यो, मजा पनि आयो। दिनभरि ट्राभल कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ मेरो इनबक्समा। अनि लास्ट अन्तिममा चाहिँ एउटा कुरा रिक्वेस्ट गर्न चाहन्छु, सब्सक्राइब लाइक सेयर गर्न चाहिँ नबिर्सिनु होला भन्दै अन्त गर्न चाहन्छु। सो सबैजना टेक केयर अनि सी you next भ्लगमा। छिटोभन्दा छिटो ल्याउनु कोसिस गर्छु, तर आजकल कन्टेन्ट नपाएको कारण म आफै बिजी भएको कारण धेरै भ्लग ल्याउन पाएको छैन, त्यसमा चाहिँ म धेरै सरी भन्न चाहन्छु। सो सबैजना राम्रोसित बस्नु होला अनि हामी भेट्दै गरौँ, भ्लगहरू ल्याउँदै गर्छु, तपाईँहरू साथ दिइरहेको होला। अनि त्यो हो, मलाई धेरैभन्दा धेरै सेयर गर्नु पऱ्यो तपाईँहरूले, अनि सब्सक्राइब पनि चाहिरहेको थिएँ। आशा छ तपाईँहरूले मेरो भ्लगलाई धेरै माया गर्नुहुन्छ भनेर। अनि यहीँ अन्त गर्न चाहन्छु। अनि सबैजना बस्दिनु होला। Bye bye, take care.